गत हप्ता पेट्रोलियम पाइपलाइन निर्माणको विषयमा छलफल गर्न आईओसी 3 सदस्यीय टोली काठमाडौँ आएको थियो। त्यस क्रममा टोलीले स्थलगत अध्ययन समेत गरेको छ। आईओसीले पाइप बिछ्याउन एक वर्ष अघि नै टेन्डर मार्फत कम्पनी छनौट गरिसकेको छ। तर निगमले पाइप बिछ्याउनका लागि बाटो नदिँदा समय लम्बिएको थियो। सड़क विभागसँगको सहकार्यपछि वीरगंजदेखि अमलेखगंजसम्म आउने मुख्य बाटोको छेउबाट पाइप बिछ्याइने भएको छ। पाइपलाइन विस्तार गर्न 4 अर्ब 40 करोड़ रूपैयाँ लाग्ने बताइएको छ, जसमा 75 करोड़ रूपैयाँ नेपाल आयल निगमको रहनेछ भने बाँकी भारतको लगानी हुनेछ। आईओसीले निर्माण सामग्री मौजदात गर्ने ठाउँ खोजेपछि निगमले वीरगंज सुगर मिलको जग्गा उपलब्ध गराएको छ। पाइपलाइनबाट 15 वर्षसम्म तेल ओसार्नु पर्ने सम्झौता रहेको छ।
टोटल लागत चाहिँ 275 करोड आईसी हो। भनेपछि 440 करोड एनपीआर नेपाली रुपिज हो, जसमध्ये 75 करोड चाहिँ नेपाल सरकारको या एनओसी को भनौँ, बाद बाँकी चाहिँ आईओसी को हो।
36.2 किलोमिटर नेपाली भूभागमा पर्ने उक्त पाइपलाइन जम्मा 70 किलोमिटरको हुनेछ। पाइप बिछ्याएपछि कुल खपतको 75% पेट्रोल, डिजेल र मट्टीतेल आयात हुनेछ।
नेपालमा 36.2 किलोमिटर हैन, र मोतिहारीदेखि लिने हो भने लगभग 70 किलोमिटर हुन्छ।
2072 भदौमा पाइपलाइन निर्माण सम्बन्धी सम्झौता हुँदा भारतले निर्माण सुरु भएको 30 महिनामा सक्ने जनाएको थियो। आयल निगमले पाइप बिछ्याउने जग्गा उपलब्ध गराउन नसक्दा समय लम्बिएको हो। त्यस्तै पाइप बिछ्याउने जमिन मुनि दूरसञ्चार प्रदायक सेवा कम्पनीको अप्टिकल फाइबर र विद्युत प्राधिकरणको बिजुलीका पोल रहेका कारण समस्या भइरहेको छ। एबी न्यूज खबरका लागि क्यामेरामा रुपिन डंगोलका साथमा दुर्गा भट्ट, काठमाडौँ।